नेपालमा लकडाउन खुकुलो हुने सम्भावना प्रबल देखिएको छ। कोरोनाको बिरामीहरू संक्रमण दर घट्दै गएको कारणले पनि नेपालमा लकडाउन खुकुलो होला भन्ने आशा सबै जनमानसमा परिआएको छ। त्यसै गरी असार 8 गते भोलिदेखि स्मार्ट लकडाउनको अवधारणा काठमाडौँमा ल्याइने भएको छ। यसमा सिडिओहरूले भक्तपुर, ललितपुर र काठमाडौँको सिडिओहरूले चारवटा निर्णय, चारवटा कुराहरूलाई बढी बढावा दिएको पाइन्छ। हुन्छ, आजको भिडियोलाई हामी सुरु गरौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हस्त नमस्कार। प्रथम कुरो, काठमाडौँका यातायातहरू सबै खुला गरिनेछ। यसको मतलब यो होइन कि यातायात जतिखेर पनि खुल्ला हुनेछ, जतिखेर पनि खुल्ला हुनेछ। सार्वजनिक यातायातहरू जोर बिजोर प्रणालीमा भोलिदेखि खुला गरिनेछ। आज जोरको पालो छ, भोलि बिजोरको पालो आउनेछ। र साथै कन्स्ट्रक्सन सम्बन्धीका गाडीहरू यिनीहरू चाहिँ 9 बजेदेखि, राति 9 बजेदेखि बिहान 5 बजेसम्म खुला गरिनेछ। र 2 नम्बरमा छ पसलहरू सबै खुला गरिनेछ। पसलहरू पनि आज एक दिन, आइतबार एक दिन कपडाको पसलहरू खुलेको छ भने भोलि उसले खोल्न पाउँदैन, पर्सि खोल्न पाउँछ। त्यसरी चाहिँ turn by turn, day by day गरेर पसलहरू सबै खुला गर्ने नीति ल्याइएको छ। र तेस्रो नम्बरमा छ आर्थिक स्थितिलाई चलायमान बनाउने। धेरै देशहरूले लकडाउनले तहसनहस भएको आर्थिक स्थितिलाई फेरि पनि सुधारमा ल्याउँदै गरेका छन्। त्यसरी नै नेपाललाई फेरि पनि लकडाउन गर्दै कोरोना सङ्क्रमण दरलाई पनि नियन्त्रण गर्दै र आर्थिक वृद्धि दरलाई पनि फोकस गर्दै अगाडि बढाउने निर्णय भएको छ। यसरी अब चौथो नम्बरमा जाउँ हामी। चौथो नम्बरमा कोरोना सङ्क्रमण दर दिन प्रतिदिन घट्दै गइरहेको छ। कोरोना सङ्क्रमण दिन प्रतिदिन घट्दै गएको कारणले गर्दा पनि यो स्मार्ट लकडाउनको अवधारणा ल्याइएको छ। पुरै शून्यमा झरेको भए सायद लकडाउन पुरा खोलिन्थ्यो होला। यो शून्यमा नझरेकोले गर्दाखेरि यो स्मार्ट लकडाउनको अवधारणा अगाडि बढाइएको छ। यी चार कुराहरू, मेनली चार कुराहरूलाई विशेष काठमाडौँ भ्यालीमा अगाडि बढाइएको छ। यातायातहरू खुला गरिँदैछ जोरबिजोर प्रणालीमा र पसलहरू खुला गरिन्छ आज अर्को भोलि अर्को, डे बाई डे प्रक्रियामा। र आर्थिक स्थितिलाई चलायमान बनाउनको लागि एउटा संयन्त्र स्मार्ट लकडाउनको अवधारणा ल्याइएको छ। र कोरोना सङ्क्रमणलाई पनि मध्यनजर गर्दै एउटा समय, टाइम र लिमिट तोकिदिएको छ। समयमा पसलहरू खोल्ने र समयमा सामाजिक भौतिक दूरीहरू पनि कायम राख्दै अगाडि बढ्ने भन्ने कुरालाई अगाडि बढाइएको छ। हुन्छ, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? थोरै पनि यो भिडियोबाट तपाईँहरूलाई केही जानकारी भएमा यो भिडियोलाई माया गरिदिनु होला, लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु नभुल्नु होला। हस्त धन्यवाद, बाई बाई।